नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, पहलगाम आतंकी हमला देशको नारी शक्तिको लागि एक चुनौती थियो र यो अपराधीहरूको लागि घातक बनेको छ। प्रधानमन्त्रीले भन्नुभयो, सरकार महिलाहरूको नेतृत्वमा रहेको विकासको शासनको केन्द्र बनिरहेको छ। कोलम्बियाले अपरेशन सिन्दूर अवधि भारतीय हमलापछि पाकिस्तानमा भएको मृत्युहरूमाथि रोक व्यक्त गर्न आफ्नो बयान फिर्ता लिएको छ। मिजोरमको लान्टगई शहरमा वर्षाको कारण पहिरोमा परी 6 घर क्षतिग्रस्त, कैयन मानिसहरू मृत्यु भएको आशंका छ। भारतका अनिमेश कुजुरले एसियाली एथलेटिक्सको 200 मिटर दौडमा कांस्य पदक जितेर इतिहास रचेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पहलगाम आतंकवादी हमला भारतको नारी शक्तिको लागि चुनौती भएको र यो आक्रमणको षड्यन्त्र रच्नेहरूका लागि मृत्युको घण्टी साबित भएको बताउनु भएको छ। भोपालमा आयोजित एक सार्वजनिक सभामा श्री मोदीले भारतले कुनै पनि प्रकारको छद्म युद्ध सहन नगर्ने र त्यस्तो कुनै पनि आतंकवादी कार्यलाई कडाईको साथ व्यवहार गरिने बताउनुभयो। प्रधानमन्त्री भोपालको जम्बोरी मैदानमा लोकमाता देवी अहिल्याबाईको 300औं जन्म जयन्तीमा आयोजित महिला सशक्तिकरण महासम्मेलनलाई सम्बोधन गर्नुहुँदै थियो। उहाँले भन्नुभयो कि सिन्दूर भारतको बहादुरीको प्रतीक बनेको छ।
ऑपरेशन सिंदूर ने डंके की चोट पर कह दिया है कि आतंकवादियों के जरिए छद्म युद्ध, प्रॉक्सी वॉर नहीं चलेगा। अब घर में घुसकर भी मारेंगे और जो आतंकियों की मदद करेगा उसको भी इसकी भारी कीमत चुकानी पड़ेगी।
सरकारका कल्याणकारी योजनाहरूको उल्लेख गर्दै प्रधानमन्त्रीले भन्नुभयो कि हाम्रो सरकारले शासनमा लोकमाता अहिल्याबाईको मन्त्र नागरिक देवो भवलाई पनि अपनाउँदैछ। हाम्रो सरकारले महिला नेतृत्वमा विकासको दृष्टिकोणलाई मुख्य आधार बनाउँदै सरकारको हरेक प्रमुख योजनामा महिलाहरूको प्रमुख भूमिका हुँदछ।
नागरिक देवो भव गवर्नेंस का मंत्र है। हमारी सरकार वीमेन लेड डेवलपमेंट के विजन को विकास की धुरी बना रही। सरकार के हर बड़ी योजना के केंद्र में माताएं, बहनें, बेटियां हैं।
उहाँले भन्नुभयो कि अहिल्याबाई होलकरले सधैँ सुशासनमा जोड दिनुभयो, गरिबहरूका लागि खानाको व्यवस्था गर्नका साथै शिक्षामा पनि जोड दिनुभयो। प्रधानमन्त्रीले भन्नुभयो कि 250 देखि 300 वर्ष पहिले जब भारत दासत्वको सङ्गालोमा बाँधिएको थियो, उहाँले यस्तो महान काम गर्नुभयो जुन आज पनि सम्झना गरिन्छ। प्रधानमन्त्रीले भन्नुभयो कि पहिले समाजमा महिलाहरू चिकित्सा सेवा जस्ता आधारभूत सुविधाहरूबाट वञ्चित थिए, तर आयुष्मान भारत योजना अन्तर्गत उनीहरूलाई 5 लाख रुपियाँसम्मको निशुल्क उपचार प्रदान गरिँदैछ। श्री मोदीले धारा, पानी, बिजुली, एलपीजी जडान, बैंक खाता र शौचालय जस्ता आधारभूत सुविधाहरू प्रदान गर्ने योजनाहरूको उल्लेख गरे। उहाँले भन्नुभयो कि उहाँले भगवानको सेवा र जनताको सेवामा भिन्नता राखेनन्। कार्यक्रमको क्रममा प्रधानमन्त्रीले इन्दौर मेट्रो, सतना र दतिया विमानस्थलको पहिलो चरणको सहित धेरै पूर्वाधार परियोजनाहरूको उद्घाटन गर्नुभयो।
आज मध्य प्रदेश को पहली मेट्रो सुविधा मिली है। इंदौर पहले ही स्वच्छता के लिए दुनिया में अपनी पहचान बना चुका है। कुछ दिन पहले ही केंद्र सरकार ने रतलाम नागदा रूट को 4 लाइनों में बदलने के लिए स्वीकृति दे दी है। केंद्र सरकार ने इंदौर मनमाड़ रेल परियोजना को भी मंजूरी दे दी है। आज मध्य प्रदेश के दतिया और सतना भी हवाई यात्रा के नेटवर्क से जुड़ गए हैं।
भारतका विदेश सचिव विक्रम मिस्री आफ्नो वाशिङटन डीसी भ्रमणको बेला वरिष्ठ अमेरिकी प्रशासनिक अधिकारीहरूसँग भेटवार्ता गरेको बताउनु भएको छ। भेटवार्ताको बेला दुवै बीच रक्षा, वाणिज्य, वित्त, प्रविधि र रणनीतिक साझेदारीबारे छलफल भयो। दुवै पक्षले 21औं शताब्दीको साझेदारीको आधारस्तम्भ प्रविधि, व्यापार र प्रतिभा रहेकोमा सहमति जनाए। विदेश सचिवले वाणिज्य विभागका अन्डर सेक्रेटरी जेफ्री केसलसँग पनि भेट गर्नुभयो। दुवै पक्षले द्विपक्षीय व्यापार सम्झौताहरूमा प्रगति, उदयमान प्रविधिहरूमा सहयोग र ITAR International Traffic in Arms Regulation जस्ता निर्यात नियन्त्रण नियमहरूलाई सहज र सरल बनाउने आवश्यकताबारे छलफल गरे। रणनीतिक व्यापार संवादको अर्को बैठक चाँडै आयोजना गर्ने कुरामा पनि दुवै पक्षले सहमति जनायो। विदेश सचिव विक्रम मिस्री 27 देखि 29 मईसम्म वाशिङटन डीसीको भ्रमणमा हुनुहुन्थ्यो। श्री मिस्रीले उद्योग र थिङ्क ट्याङ्क कम्प्याक्टको प्रतिनिधिहरूसँग पनि अन्तर्क्रिया गरिएको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
कोलम्बियाले आधिकारिक रूपमा आफ्नो बयान फिर्ता लिएको छ, जसमा अपरेशन सिन्दूरको अवधि भारतीय हमलापछि पाकिस्तानमा भएको मृत्युहरूमाथि संवेदना व्यक्त जारी गरेको थियो। कंग्रेस सांसद शशि थरूरको नेतृत्वमा सर्वदलीय प्रतिनिधिमण्डलको कोलम्बियाको विदेश उपमन्त्री योलान्डा विलाविसेनियोसित भएको बैठकपछि कोलम्बियाले आफ्नो बयान फिर्ता लिएको हो। अपरेशन सिन्दूरको सफलताको उत्सव मनाउँदै राष्ट्रले भारतीय सैनिकहरूको वीरतालाई सलाम गर्दछ। सशस्त्र बलहरूको प्रति सम्मान र कृतज्ञताको भावनाले आकाशवाणी समाचारले एक विशेष श्रृंखला प्रस्तुत गरिरहेको छ। आज हामी भारतका पहिलो परमवीर चक्र विजेता मेजर सोमनाथ शर्मालाई स्मरण गरिरहेका छौं। उनले सन् 1947-48 को भारत पाकिस्तान युद्ध अवधि सर्वोच्च बलिदान दिएका थिए।
जनवरी 1923 में हिमाचल प्रदेश में जन्मे मेजर सोमनाथ शर्मा फरवरी 1942 में सेना की कुमाऊं रेजिमेंट में भर्ती हुए। मेजर शर्मा ने अक्टूबर 1947 में जब पाकिस्तान के कबायलियों ने जम्मू कश्मीर पर हमला किया तो उन्होंने घाटी की रक्षा में अहम भूमिका निभाई। हाथ में प्लास्टर लगे होने के बावजूद मेजर सोमनाथ शर्मा 4 कुमाऊं की डी कंपनी का नेतृत्व करने पर अड़े रहे, जिसे 31 अक्टूबर को हवाई मार्ग से श्रीनगर पहुंचाया गया। 3 नवंबर को उनकी कंपनी को बडगाम के पास एक पोजीशन संभालने का काम सौंपा गया, जबकि दो अन्य कंपनियां बेस पर लौट आईं। उस दिन दोपहर में लगभग 2:30 बजे उनकी टुकड़ी पर छोटे हथियारों, मोर्टार और भारी ऑटोमेटिक हथियारों से दुश्मन के लगभग 700 सैनिकों ने अचानक हमला कर दिया। इस हमले से भारतीयों को काफी नुकसान हुआ। दुश्मन के इस घातक हमले के बावजूद अपने दृढ़ इच्छा शक्ति का परिचय देते हुए मेजर शर्मा अपने जवानों को डटे रहने के लिए लगातार प्रेरित करते रहे। घटते गोला बारूद और बढ़ रहे नुकसान के बावजूद उन्होंने आगे बढ़कर नेतृत्व करना जारी रखा। अपने एक हाथ में प्लास्टर बंधे होने की स्थिति में भी उन्होंने लगातार मैगजीन भरना और लाइट मशीन गन चलाना जारी रखा। मेजर शर्मा जब दुश्मनों से लड़ रहे थे तभी उनके पास रखे गोला बारूद पर मोर्टार का एक गोला फट गया। इस हमले में युवा मेजर सोमनाथ शर्मा का करियर समाप्त हो गया, जिन्होंने अभी अपने जीवन के 25 साल भी पूरे नहीं किए थे। ब्रिगेड मुख्यालय को दिए अपने अंतिम संदेश में उन्होंने कहा कि मैं एक इंच भी पीछे नहीं हटूंगा और आखिरी आदमी और आखिरी राउंड तक लड़ूंगा। मेजर सोमनाथ शर्मा को उनके शानदार नेतृत्व और बहादुरी के लिए मरणोपरांत परमवीर चक्र से सम्मानित किया गया। सकलैन अख्तर, आकाशवाणी समाचार।
मिजोरम लनगतलाईमा तीव्र वर्षाको कारण एउटा होटल सहित 6 घरहरू ढल्नाले कैयौं मानिसहरूको ज्यान गएको आशंका गरिएको छ। अधिकारीहरू अनुसार यो घटना सीमासित टाँसिएको बजार बेद अनि चाँदबारी क्षेत्रहरूमा हिज रातिको लगभग 10:30 बजी भएको थियो। राज्य आपदा मोचन बल अनु थर्ड इन्डियन रिजर्भ बटालियनका जवानहरूको सहयोगमा राहत अनि बचाउ कार्य चलिरहेको छ, जसमा यङली एसोसिएसनका भोलिन्टियरहरूले पनि मद्दत पुर्याइरहेका छन्। मिजोरममा हिजोदेखि तीव्र वर्षा भइरहेको छ। भारतीय स्टेट ब्याङ्क एसबीआईको रिपोर्ट अनुसार मजबुत व्यापक आर्थिक आधारभूत कुराहरू, लचिलो वित्तीय क्षेत्र र सतह विकासमा ध्यान केन्द्रित गर्ने उद्देश्यले भारतले वित्तीय वर्ष 2026मा सबैभन्दा तीव्र गतिमा बढ्दो प्रमुख अर्थव्यवस्थाको रूपमा आफ्नो स्थान कायम राख्ने तयारी गरेको छ। एसबीआईले वित्तीय वर्ष 2025 को लागि भारतको सकल घरेलु उत्पाद वृद्धिको अनुमान 6.5% हुने अनुमान गरेको छ, जसलाई चौथो त्रैमासिकमा 7.4%को मजबुत वृद्धिको समर्थन प्राप्त छ। यो वृद्धिलाई त्रैमासिकमा पुँजी लगानीमा 9.4%को वृद्धिले सहयोग गरेको छ। भारतको युवा धावक अनिमेश कुजुरले आज एसियन एथलेटिक्स च्याम्पियनसिप 2025मा पुरुषहरूको 200 मिटर दौड 20.32 सेकेन्डमा पूरा गरी कांस्य पदक जितेका छन्। यसरी उनले आफ्नो राष्ट्रिय रेकर्ड पनि तोडेका छन् अनि भारतका लागि एथलेटिक्सको इतिहासमा पनि एउटा नयाँ उपलब्धि थपेका छन्। यसका साथै यस प्रतिस्पर्धामा अहिलेसम्म भारतले 19वटा पदकहरू जितिसकेको छ। यो समाचार युट्युबमा @एयरखरस्याङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, पहलगाम आतंकी हमला देशको नारी शक्तिको लागि एक चुनौती थियो र यो अपराधीहरूको लागि घातक बनेको छ। प्रधानमन्त्रीले भन्नुभयो, सरकार महिलाहरूको नेतृत्वमा रहेको विकासको शासनको केन्द्र बनिरहेको छ। कोलम्बियाले अपरेशन सिन्दूर अवधि भारतीय हमलापछि पाकिस्तानमा भएको मृत्युहरूमाथि शोक व्यक्त गर्ने आफ्नो बयान फिर्ता लिएको छ। मिजोरमको लान्टगटाई शहरमा वर्षाको कारण पहिरोमा परी 6 घर क्षतिग्रस्त, कैयन मानिसहरू मृत्यु भएको आशंका छ अनि भारतका अनिमेश कुजुरले एसियाली एथलेटिक्सको 200 मिटर दौडमा कांस्य पदक जितेर इतिहास रचेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। साँझ 6 बजी समाचार बुलेटिन लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।